आज फेरि हामी सरोज दाहाललाई भेट्न आएका छौँ, किनभने अस्ति भर्खर मैले उहाँको एउटा इन्टरभ्यू लिएको थिएँ। त्यो इन्टरभ्यूमा चाहिँ उहाँलाई धेरै नै गाली गलोच आएको छ है। गीता नेपालले पैसा दिएर बोल्न लगाई, पत्रकारले पनि पैसा खाएको रहेछ भनेर यस्तो यस्तोहरू धेरै नराम्रा नराम्रा गालीहरू, सिरियलमा फेरि मेरो कथामा खेल्न पाउँछु कि भनेर चाहिँ यसले यस्तो बोलेको हो भनेर आइरहेको छ। अनि के हो त साँचो कुरा, के सिरियलमा खेल्नको लागि उहाँले गीता नेपालको सपोर्टमा बोल्नुभएको हो त भनेर फेरि आज म सरोज दाहाल सरसँग चाहिँ कुराकानी गरेर आइरहेको छु। स्वागत छ सरोज सर हजुरलाई।
हस्, नमस्कार।
अनि हजुरलाई चाहिँ यो विषयमा चाहिँ भन्नु के छ?
सबैजनालाई फेरि पनि नमस्कार गर्न चाहन्छु। कमेन्ट गर्नुभएको छ, कमेन्ट गर्ने सबै मनहरूलाई पनि thank you नै भन्छु। राम्रो कमेन्ट पनि गर्नुभएको छ, कतिजनाले ए सत्य यस्तो पो हो पनि भन्नुभएको छ, कतिजनाले चाहिँ तपाईँले भर्खरै भने जस्तै गीता नेपालले पैसा दिएर बोल्न लगाएको होला अथवा गीता नेपालले मेरो कथामा अरू दुई चार भाग अझ खेलाउँछ भनेर बोलेको होला, दुधको साँची बिरालो, यस्तै यस्तै कुराहरू कमेन्टहरू थुप्रै आएको छ, गाली गलोच थुप्रै आएको छ। तर सत्य कुरा बोल्दाखेरि गाली गलोच आउँछ भने त्यसबाट त मैले भन्नु केही पनि छैन। तर सत्य कुरा के हो, यथार्थ कुरा के हो, मैले त्यही बोलेको हुँ। न मलाई केही कुराको लोभ छ, न केही कुराको लालच छ। सिरियलै खेल्नको लागि लालच गर्नुपर्ने अवस्था पनि छैन, किन भन्दाखेरि अहिले पछिल्लो समय म आफै टेलिचलचित्र धड्कन मार्फत भाग 53सम्म आइ नै सक्यो होइन। यो सिरियलमा व्यस्त छु आफैको लेखन निर्देशनमा। त्यस्तै संस्कार टेलिचलचित्र बनिरहेको छ, त्यसमा अभिनय पनि गरिरहेको छु, लेखन निर्देशन मेरो आफ्नै रहेको छ। यावत धेरै टेलिचलचित्रमा काम पनि गरिसकेँ। मेरो कथा टेलिचलचित्रमा एक भागदेखि 100 भागसम्म आइरहँदाखेरि मैले 27 भागमा इन्ट्री गरेर 100 भागसम्म त्यसमा पनि अभिनय गरेकै हो होइन। सँगसँगै अहिले काव्य टेलिचलचित्र बनिरहेको छ गीता नेपालको, त्यसमा पनि उहाँले मलाई भनिरहनु भएको छ गरौँ काम, सँगै काम गरौँ भनेर भनिरहनु भएको छ। खेल्नको लागि यति लोभ लागेर यस्तो झुटो मनगणन्ते कुरा गर्न म आउँदै आउँदिनँ, जे यथार्थ हो त्यही भन्नुपर्छ। र अर्को कुरा, एउटा अशक्त व्यक्तिको विरुद्धमा अथवा अशक्त व्यक्तिलाई नराम्रो भनियो भने त त्योभन्दा महापापहरू के लाग्ला र। यहाँ चाहिँ यथार्थ कुरा चाहिँ एउटा ह्विल चियर गीता नेपालको टेलिचलचित्र मेरो कथाको सुटिङ सेटमा पुगेको थियो। मेरो कथाको सुटिङ सेटमा पुगिसकेपछि त्यो ह्विल चियर काम सकिएपछि फिर्ता पठाउँदाखेरि घरसम्म नपुगेको भनिरहँदाखेरि कहाँ गयो त भन्ने एउटा प्रश्न छ। तर त्यो ह्विल चियर गीता नेपालले आफ्नै सुटिङ सेटमा राखेर अरू कलाकारहरूलाई कोही अशक्तको भूमिका हुँदाखेरि त्यहाँ युज गरेको पनि छैन। त्यो घरमा राखेर एउटा ठाउँ ओगट्ने मात्र काम हुन्छ त्यो ह्विल चेयरको, नत्र अरू के काम हुन्छ त्यसको। अनि त्यसलाई बेचेर कति नै पैसा आउँछ होला र त्यो राखेर बेचिन त भनेपछि त अलिकति सोच्न पनि सकिन्छ नि, होइन र?
अनि उहाँको त करियरमा त दाग त लाग्यो नि त, गीता नेपालले यसो गर्नुभयो अरे उसो गर्नुभयो अरे, छ्या कस्तो खालको आइमे, त्यस्ता त्यस्ता कमेन्टहरू उहाँको लागि पनि आएको छ। उहाँमाथि चाहिँ अन्याय भएन र यता उहाँले न्याय पाइरहनु भएको छ भने चाहिँ गीता नेपालले चाहिँ अन्याय भएन र उहाँलाई चाहिँ?
अहिले यो इन्टरभ्यू आयो होइन, हाम्रो पवन सरको इन्टरभ्यू आयो। इन्टरभ्यू आइसकेपछि सहयोगी मनहरूले धेरैले सहयोग गरेर पवन मैनाली सरले ह्विल चेयर पनि पाइसक्नु भएको छ, अन्य सहयोगहरू पाउनु भएको छ, बाथरुममा कमोडको व्यवस्था भएको छ, अरू फाइनेन्सियल पैसाको सहयोग धेरैले गर्नुभएको छ, मनकारी मनहरू धेरै हुनुहुन्छ। पवन सरको लागि सहयोग जसले गर्नुभयो एकदम thank you भन्छु, किन भन्दाखेरि यस्तो अवस्था कसैले पनि भोग्न नपरोस्। यो अवस्थामा भइसकेपछि काम गर्ने कोही पनि छैन, घरमा श्रीमती, दुईवटा छोरी होइन, जो जति हुनुहुन्छ उहाँको परिवार, अब काम गरेर घर परिवार चलाउनु पर्ने मुख्य खम्बा नै भाँचिसकेपछि, मुख्य खम्बामै समस्या आइसकेपछि त्यो परिवारलाई कति गाह्रो परेको थियो होला। यो सहयोगी मनहरूले सहयोग गरिरहँदाखेरि एकदमै यो राम्रो कुरा हो। तर यता सहयोग गरिरहँदाखेरि यता गीता नेपालले पनि अहिलेसम्म धेरै टेक्निसियनहरू, कलाकारहरूको जीवनलाई अगाडि बढाउन सहयोग पुर्याइरहनु भएको छ टेलिचलचित्र मार्फत काम दिएर। भनेपछि यता गीता नेपालको करियरमा पनि त धक्का लाग्नु भएन। वर्षौँदेखिको मेहनत, दुःख कष्ट, पुराना कलाकारहरू जो सुतेर बसिरहनु भएको थियो, जसको काम थिएन, जसलाई अफर गर्न छोडिएको थियो, त्यस्ता कलाकारहरूलाई पनि उहाँले बिउताउने काम गर्नुभएको छ। फेरि पुनर्जन्मको रूपमा उहाँको टेलिचलचित्रहरूमा राम्रो पारिश्रमिक दिएर काम गराइरहनु भएको छ होइन। नयाँ कलाकारहरूलाई पनि त्यतिकै अवसर दिनुहुन्छ, कतिले उहाँकै टेलिचलचित्रबाट आफ्नो करियर अगाडि बढाइरहेका छन्। भनेपछि गीता नेपाल जस्तो मान्छेले गर्दाखेरि कति मान्छेहरूलाई फाइदा भइरहेको छ, यो कुरा पनि त सोच्नुपर्छ नि, होइन र?
अनि उहाँले आफ्नो बहिनीको बारेमा पनि केही बोल्नु भएको छ र बहिनीले पनि उताबाट चाहिँ हाम्रो चाहिँ चरित्र चाहिँ मा हत्या भयो भन्ने कुरा चाहिँ गर्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा त अब प्रकाश सुवेदी सरको जुन सो रहेको छ, यसमा प्रकाश सरले पवन मैनाली सरले बोल्नुभएको कुरा जस्ताको तस्तै प्रस्तुत गर्नुभएको हो होइन। त्यहाँ उहाँले गीता नेपालको विषयमा पनि बोल्नुभयो, निखिल उप्रेतीको विषयमा पनि बोल्नुभयो, निरसाको विषयमा कति पोजिटिभ कुराहरू गर्नुभएको छ। आफ्नो बहिनीले पनि यसरी जग्गाको यसरी खाइन् भनेर जग्गा होइन यति करोड भनेर टाइटलै त्यो लेखिएको छ। तर उहाँले भनिरहँदाखेरि रजतपटमा त्यसरी फोटो प्रस्तुत भइरहँदाखेरि के सत्य यही हो त? यो कुरा पनि त एउटा छ नि। जस्तो यदि बहिनीले ठ्याक्कै पैसा नखाएको भएर त्यहाँनिर सिचुएसन अर्कै छ भने त बहिनीको चरित्र हत्या भयो नि, किनकि फोटो भयो, कति गाली गलत छ। अब तपाईँले नै कति होइन अहिले जसले हेर्नु भएको छ तपाईँले पनि कमेन्ट गर्नुभएको होला। तर यथार्थ के हो, दुई पक्षकै कुरा चाहिँ राख्न पाउनुपर्छ। तर रजतपटबाट भनी पनि सक्नु भएको छ, यदि हाम्रो कारण कसैको मानहानि भएको छ, चरित्र हत्या भएको छ भने हामी क्षमा माग्छौँ र आफ्नो कुरा राख्न चाहनुहुन्छ भने तपाईँहरूको लागि बाटो खुल्ला छ भनेर उहाँले भनिसक्नु भएको छ। आफ्नो कुराहरू के छ त्यो पनि राखेर दर्शकहरू जसले गलत बुझ्नु भएको छ, यदि गलतै भयो भने चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। अब गीता नेपालको विषयमा त गीता नेपालले केही अरू मिडियामा पनि बोलिसक्नु भएको छ, रजतपटमा पनि त्यसका क्लिपहरू राखिसकिएको छ होइन। अनि सँगसँगै पवन सरलाई पनि उहाँले भेटिसक्नु भएको छ, गीता नेपालले हिजो मात्रै होइन भेटिसकेर उहाँहरू दुईजनाले ल आशीर्वाद दिनु, मेरो टेलिचलचित्रमा फेरि खेल्नुपर्छ भनेर उहाँ होइन त्यसरी छुटिनु भएको छ। भनेपछि अब एउटा पक्षको मात्र कुरा सुनेर कसैको पनि चरित्र हत्या गर्नुभन्दा पहिला चाहिँ के हो कसो हो वास्तविकता बुझेर बल्ल कमेन्ट गर्नुभयो भने चाहिँ सामाजिक सञ्जालको पनि सही सदुपयोग हुन्थ्यो कि भन्ने पनि लाग्छ मलाई चाहिँ।
तपाईँलाई लाग्दैन गीता नेपालको नाम आएर गीता नेपालले चाहिँ त्यो एउटा ह्विल चेयर दिनु भएन भनेर नै यही शब्द नै अगाडि आएर यही शब्द नै हाइलाइट भएर नै अहिले पवन मैनाली सरलाई चाहिँ आर्थिक सहयोग पनि आइरहेको छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, अब आर्थिक सहयोग गर्नको लागि एउटा मान्छेलाई आर्थिक सहयोग पाउनको लागि अर्को मान्छे बदनाम हुनुपर्छ भन्ने चाहिँ छैन। जस्तो ह्विलचियर बेचेर खाइन्, ह्विलचियर दिइनन् फिर्ता, होइन, कुरा त यो छ नि त। फिर्ता दिइनन् भन्दाखेरि त एउटा अशक्त मान्छेको ह्विलचियर घरमा राख्ने मान्छेमा कतिसम्म पापी कतिसम्म निर्दयी भन्ने त सोच आउँछ नि त। एउटा मान्छेलाई पापी निर्दयी काम नलाग्ने यस्तो उस्तो होइन त्यस्तो भनेर अनि अर्को मान्छेले सहयोग पाउने यो त राम्रो कुरा होइन। तर सहयोग गर्नु पर्थ्यो। अलिकति अगाडि पनि उहाँको मिडियामा केही वर्ष अगाडि पनि अलिकति आएको थियो इन्टरभ्यूहरू, त्यो समयमा पनि धेरैले सहयोग गर्नुभएको, त्यो समयमा पनि उहाँले अलिअलि सहयोग रकमहरू पाउनुभएको थियो, मलाई थाहा छ, मलाई याद छ ती कुराहरू, किन म पनि पुगेको थिएँ त्यो समयमा। अनि बिचमा फेरि अहिले सामसुम यो कुरा केही पनि आएको थिएन, तर रजतपटमा आइकन यी कुराहरू आए। तर नितान्त आफ्नो दुःख आफ्नो पीडा ती व्यक्त भएर सहयोग पाउनु सामान्य कुरा हो, तर अरूलाई नराम्रो भनेर त सहयोग पाउनु कुरा यो राम्रो होइन। तर फेरि यस्तो पनि रहेछ, राम्रो कुरा छिटो नफैलिने, नराम्रो कुरा फैलिनको लागि समय नै नलाग्ने। यहाँ त एउटालाई नराम्रो भन्यो भने ओहो, अब त्यहाँ गाली गलौजबाट सुरुवात हुन्छ, अनि त्यो भ्युजदेखि लिएर हरेक कुरा चरम उत्कर्षमा पुग्छ। अनि उत्कर्षमा पुगिसकेपछि अनि त्यसैबाट ओहो सेम्पेती बटुल्नेले बटुलिरहेको हुन्छ, गाली गलौज पाउनेले पाइरहेको हुन्छ। अवस्था यस्तै छ हाम्रो।
अनि सर तपाईँ आफै पनि एउटा कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ र लेखन पनि आफै गर्नुहुन्छ। यो कलाकारिता क्षेत्रबाट बाँच्न बाँचिन चाहिँ कतिको साह्रो गाह्रो छ कि सजिलो छ?
कलाकारिता क्षेत्र हाम्रो बजार एकदमै सानो छ होइन। यो सानो बजारमा थोरै स्रोत र साधनको भरमा होइन हामीले अरू अब जस्तो हामी बलिउड भन्छौँ होइन, अब विदेशी सिरियलहरू, हिन्दी सिरियल, पाकिस्तानी सिरियल अथवा हलिउड चलचित्र केसँग कम्पेयर, चलचित्रको चलचित्रसँग, सिरियलको सिरियलसँग कम्पेयर हुन्छ होइन। त्यो कम्पेयर गरिरहँदाखेरि, तुलना गरिरहँदाखेरि स्रोत साधन एउटा यो लेभलमा छ होइन, एउटा यो ग्राउन्डमै छ। यो ग्राउन्डमा पनि यो लेभलको काम गर्नको लागि हामी सधैँ अगाडि बढ्छौँ, बढी नै रहेका हुन्छौँ। हो यो गरिरहँदाखेरि होइन टेली चलचित्रमा कलाकारलाई, टेक्निसियनलाई त्यो विविध यावत खर्चहरू त्यो खर्च गरिरहँदाखेरि त्यो खर्च रिटर्न हुने अवस्था एकदमै गाह्रो छ। मैले बारम्बार भन्छु, औँलामा गन्ने टेली चलचित्रहरू, औँलामा गन्ने चलचित्रहरू सफल भएका छन्, बाँकी धेरै चलचित्र टेली चलचित्रहरू असफलै भएका छन्। तर पनि दिनमा 8-10 वटा टेली चलचित्र रिलिज भइरहेका हुन्छन् हरेक बार, आइतबार, सोमबार, मङ्गलबार, हरेक बारमा त्यसरी आइरहेका हुन्छन्। तर एकदम थोरै मात्र सफल भएका छन् भने अधिकांशले केही एपिसोडपछि खर्च धान्न नसकेर बन्द गर्नुपर्ने अवस्था पनि भएका छन्। यस्तै यस्तै अवस्थामा अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले मैले पनि टेली चलचित्र धड्कन भाग 53सम्म आइसक्यो, संस्कार टेली चलचित्र भाग 10सम्म आइसकेको छ। निरन्तर रूपमा अगाडि बढी नै रहेका छौँ। एक दिन त पक्कै पनि दर्शकमाझ कसो नपुग्ला भन्ने एउटा आशाका साथ, त्यही आशा बोकेरै हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि मेहनत गऱ्यो भने एक दिन सफलता पाइन्छ। तर टेली चलचित्रमा के छ भन्दाखेरि पारिश्रमिकका कुरा गरिरहँदा यहाँ पवन सरको कुरामा पनि आएको थियो नि, मेरो कथा टेली चलचित्रबाट निकालिदिए मलाई, खेलाइ केही समय खेलाइ त्यसपछि निकालिदिए, उहाँको इन्टरभ्यूमा त्यही छ, निकालिदिए भन्दा पनि खर्चले धान्नको लागि पवन सरको लागि एकजना स्टाफ सधैँ राख्नु पर्थ्यो, एकजना मान्छे सधैँ राख्नु पर्थ्यो, उसको लागि अलग खर्च, जान आउन खर्च, होइन साधारण बाइकमा चढेर जान आउन त्यो सम्भव थिएन, ट्याक्सीकै खर्च गर्नु पर्यो। सँगसँगै उहाँको पारिश्रमिक यो गरिरहँदाखेरि धान्न नसकिसकेपछि कहिलेकाहीँ कस्तो अवस्था आउँछ भन्दाखेरि राम्रै कलाकार पनि सिरियलबाट हटेको देख्नुहुन्छ होला, त्यो बाध्यता हो। सिरियल बन्द गऱ्यो भने पनि तपाईँ कति मान्छेलाई त त्यही कथामा आफ्नो दुःख पीडा भुलाइरहनु भएको हुन्छ नि, चट्ट बन्द गर्न पनि मन लाग्दैन, तर अगाडि लिएर जान पनि त स्रोत साधनले पुग्नु पर्यो नि, नपुगिसकेपछि के गर्ने भन्दाखेरि के गर्दाखेरि चाहिँ सिरियल अगाडि बढ्छ त? कहिलेकाहीँ कलाकार घटाएर हुन्छ कि कहिलेकाहीँ के गरेर त्यसरी पनि लानुपर्ने यावत बाध्यताहरू धेरै छन्। बजार ठुलो हुन्थ्यो भने यी बाध्यताहरू हुँदैन थियो होला नि। टेलिभिजनमा टेलिसिरियल प्रसारण गर्दाखेरि विज्ञापन यही त हो नि, विज्ञापन नभइसकेपछि टेलिभिजनले कहाँबाट पैसा दिने, समस्या धेरै छ। यही समस्याको बावजुद पनि अझै पनि धेरै टेली चलचित्रहरू बनेका छन्, धेरै सिरियलहरू बनेका छन्। अझ कतिले माया पाइरहेका छन्, कति माया पाउने आशामा छन्, कति आउँदै बन्द हुँदै आएको गएको पत्तो नहुने अवस्था छ। अवस्था यही नै छ।
अनि पवन सरले त इन्टरभ्यूमा भन्नुभएको थियो कलाकारहरू आएर कतिको सहयोग गरे भन्ने प्रश्नमा उहाँले भन्नुभयो सबैले मुखले मात्रै गरे, हात कामले गरेनन्, मुखले त सबैजनाले गरे तर रियलमा चाहिँ गरेनन्, कसैले पनि गरेनन् भनेर भन्नुभएको थियो। अनि तर कता कता पहिलेका पुरानो इन्टरभ्यूमा चाहिँ लिखित उप्रेती सरले पनि गर्नुभएको थियो अरे भन्ने पनि सुन्नमा चाहिँ आएको थियो।
यो कुरा त निखिल सरले पनि प्रश्न पारिसक्नुभयो। जस्तो पिंजरा चलचित्रमा काम गर्नको लागि इन्डियामा काम गरिरहनु भएको निखिल उप्रेती सरलाई बोलाएर उहाँले पिंजरामा काम दिनुभयो। त्यसपछि निखिल उप्रेती सरले पछाडि फर्केर हेर्नु परेन, अगाडि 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 बढ्दै जानुभयो। पवन मैनालीको त्यो अवस्था भइसकेपछि निखिल सरले मैले सहयोग गरेँ, कति गरेँ, के कति गरेँ, म देखाउन चाहने मान्छे होइन, होइन कति भनेर सहयोग गर्नुहुन्छ, कति देखाएर सहयोग गर्नुहुन्छ, कति क्यामेराको अगाडि गर्नुहुन्छ, कति क्यामेराको पछाडि गर्न रुचाउनुहुन्छ। मैले पनि कतिसम्म गर्ने, के गर्ने, कति गर्ने र कहिलेसम्म गर्ने मैले गरेँ, मेरो आफ्नो धर्म मैले निभाएको छु। र अब अरूहरूले के भन्नुहुन्छ त्यसको आधारमा अरूले गरेन भन्नुहुन्छ भने ठिकै छ, मैले त मेरो धर्म निभाएको छु नि भन्ने कुरा उहाँले गरिरहँदाखेरि र अरू कलाकारहरूले पनि जस्तो निरसाले पनि सपोर्ट गरेकै कुराहरू आए। अब सबै पुग्नु भएन होला, सबैसँग त्यो रिलेटेड पनि भएन होला, कतिलाई थाहा पनि भएन होला, अथवा कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भन्दा अरूलाई सहयोग गर्न कहिलेकाहीँ धन पनि चाहिन्छ, कहिलेकाहीँ मन पनि चाहिन्छ, त्यो पनि भएन होला। यी सबै कुराहरू यावत कुराहरू छँदैछन्। तर अहिलेको लागि चाहिँ अब विगतमा के भयो भन्दाखेरि अहिलेलाई उहाँलाई धेरैले देश विदेशबाटै सहयोग गर्नुभएको छ। यो सहयोगको रकमले उहाँको छोराछोरीको छोरीहरूको भविष्य पनि राम्रो होस्, उहाँको परिवारमा पनि जुन एउटा गाह्रो अप्ठ्यारो परिस्थिति थियो त्यो अप्ठ्यारो परिस्थितिलाई पनि छिचोल्दै अगाडि बढ्ने वातावरण, अवसर, समय मिलोस्, खुसी मिलोस्, यही कामना गर्छौँ हामी।
अनि गीता नेपाल उहाँ म्यामले त नयाँ कलाकारलाई मात्रै चान्स दिने, उहाँले त पुराना पुरानाहरूलाई एकदम दिग्गज दिग्गज हुनुहुन्छ व्यक्तित्व जो उहाँहरूलाई नि खेलाउनु भएको छ, जस्तै गौरी मल्ल होइन, रमेश बुढाथोकी, निर शाह सर, उहाँहरूलाई नि काम त गराइसक्नु भएको छ नि त। अनि
उहाँले पुरानो अब अहिले मोहन निरौला, आरपी पन्त, विद्या कार्की विभिन्न कलाकारहरू लिएर काव्य नै बनाइरहनु भएको छ। मेरो कथामा गौरी मल्ल, रमेश बुढाथोकी होइन, सन्ध्यामा निर शाह, अब हिवाला गौतम, पुरानो कलाकारहरू मैले कतिको नामै छुटाएँ होला होइन, थुप्रैलाई खेलाउनु भएको छ। अब नयाँ कलाकारहरूलाई पनि कतिलाई अवसर दिनुभएको छ। नयाँ र पुरानाको सम्मिश्रणबाट काम गर्ने एउटा व्यक्ति गीता नेपाल पनि हो होइन। त्यसले गर्दाखेरि यसरी कलाकारहरूलाई अवसर दिने, यसरी प्राथमिकता दिने यस्तो व्यक्तित्वलाई अहिले यस्तो नराम्रो आरोपहरू लागिरहँदाखेरि राम्रो मान्छे पनि यो क्षेत्रबाट पलायन हुने अवस्था आउँछ कि, यो पनि एक किसिमको डर छ। हो, त्यसले गर्दाखेरि पनि सत्य कुरा जसलाई थाहा छ, म त अझ के भन्छु भन्दाखेरि मेरो कथामा त्यतिखेर को को हुनुहुन्थ्यो कलाकारहरू, उहाँहरू सबैले चाहिँ यो विषयमा बोलिदिनु भयो भने अझ राम्रो हुन्छ, म चाहिँ यही भन्छु।
उहाँले त यहाँ यो इन्टरभ्यू अस्ति मैले लिएको हजुरसँग लिएको इन्टरभ्यू हेर्दाखेरि मलाई पनि धेरैले गाली गर्नुभएको रहेछ के, यो पत्रकारलाई पनि किनेको, यसलाई पनि पैसा खुवाएको, गीता उसको सपोर्टमा बोली भनेर। म त गीता नेपाललाई राम्ररी चिन्दा पनि चिन्दिनँ, उहाँ एउटा एकदम पुरानो कलाकार हो, पहिलेदेखि लागि पर्नुपर्छ कला क्षेत्रलाई भन्ने चाहिँ थाहा छ, तर हामीलाई फेस टु फेस म उहाँलाई चिन्दिनँ पनि, उहाँले पनि मलाई चिन्नुहुन्न होइन।
त्यही त, तपाईँले अब सत्यको पक्षमा बोल्छु भन्दाखेरि मलाई यो अवसर दिइरहनु भयो होइन। अब यहाँ मैले अघि पनि भने, एउटा मान्छेले केही नेगेटिभ कुरा गर्यो भने त्यो कुरा सट्ट फैलिने र त्यही फैलिएको कुराको माध्यम आधारबाट अरू पनि सँगसँगै पछि लाग्ने पनि एउटा चलन छ। अझ यहाँ त कागले कान लग्यो भनेर ट्याक्क कागको पछाडि दौडिने कि कान छाम्ने कि अथवा कागले कान लान्छ कि लाँदैन सोच्ने कि, यो पनि सोच्नुपर्छ कि जस्तो लाग्छ। अब मैले सत्यको पक्षमा बोल्ने बित्तिकै म बिकेँ त, के को लागि बिक्ने? र अर्को कुरा भाइरल हुनलाई आयो भन्नुभएको छ। मैले कलाकारिता क्षेत्रमा दसौँ वर्ष बिताइरहँदाखेरि मलाई आजसम्म कहिले पनि भाइरल हुने लोभ पनि लागेन। अब आफै काम गरिरहेको छु, मेहनत गरिरहेको छु, सस्तो लोकप्रियता कहिले पनि चाहिएन। सत्यको पक्षमा आवाज उठाउने हो। म योभन्दा अगाडि पनि होइन केही टेली चलचित्रहरू राम्रो चलिरहँदाखेरि तपाईँको यसो कुराकानी राखौँ न भन्दाखेरि मैले कामै गरेको छैन भन्ने मान्छे हो होइन। मैले अहिले काम अलि राम्रो काम गर्न दिनुहोस् न, अनि त्यसपछि इन्टरभ्यू गरौँला नि भन्थेँ। तर अहिले चाहिँ यो सत्यको लागि मात्र मैले बोलेको हो। एउटा मान्छे चलचित्र क्षेत्रबाट, कलाकारिता क्षेत्रबाट पलायन हुनु नपरोस् भन्ने मात्र मेरो चाहना हो। त्यसकै लागि मात्र मैले यी कुराहरू गरेको हुँ। गीता नेपाल जसले विकास बोर्डमा रहेर, कलाकार सङ्घमा रहेर सबै कलाकारको हकहितको लागि आवाज उठाउने मान्छे हो। त्यसले गर्दाखेरि यस्तो व्यक्तित्वले कहिले पनि पलायन हुने अवस्था नआओस्। यस्तो व्यक्तित्वलाई पलायन भएर होइन, जसले नयाँ पुरानोलाई यसरी अवसर दिनुभएको छ, यस्ता व्यक्तिहरू एकदमै कम हुन्छन्। कलाकारिता क्षेत्र, चलचित्र क्षेत्र, टेलिचलचित्र क्षेत्रको लागि गीता नेपाल जस्तो मान्छे चाहिन्छ। त्यसले गर्दाखेरि पनि सत्यको पक्षमा यी सब कुराहरू राखेको हो मैले।
हस् सर, हजुरसँग आजको यो कुराकानी गर्दा एकदमै खुसी लाग्यो। Thank you so much.
एकदमै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो मेरो कुरा राख्ने अवसर दिनुभयो। नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ भने पनि सोचेर सम्झेर गरिदिनु होला। एउटा नेगेटिभ कमेन्ट गर्दा अरू व्यक्तिहरूलाई असर नपरोस्, एउटा कुरा सुन्दा अर्को पक्षलाई असर नपरोस्, यसरी कमेन्ट गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। र पछिल्लो समय मैले टेलिचलचित्र धड्कन लिएर आइरहेको छु एकादशी फिल्म्स युट्युब च्यानलमा, संस्कार आइरहेको छ सुवर्ण टिभीमा, हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट मायाको सधैँ हामीलाई खाँचो छ। हस्त, नमस्कार।